अभिवादन सबैलाई। जो सधैँ ठहर छ त्यसलाई लिनु हो बुद्धिमान। जो सधैँ ठहर छ अर्थात् जो सधैँ सत्य हो, जो सधैँ सधैँको सत्य हो र जो यथार्थ आफू हो त्यसलाई लिनुपर्छ। हामीले खोजेको त सधैँ आनन्द हो, आनन्दै आनन्द मात्र हाम्रो खोजी हो, सधैँ शान्ति हाम्रो खोजी हो। हाम्रो इच्छा, प्रबल इच्छा आनन्दै आनन्द मात्रमा रहिरहनु हो। त्यसैको लागि हामीले सबै तारतम्य मिलाइराखेका हो, आफूले जाने अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नो बुद्धि अनुसार हामीले प्रयत्न गरिराखेको त्यही एउटै कुरालाई हो। के हो भने आनन्दले कसरी रहिरहन सकिएला। पृष्ठभूमि त त्यही नै हो नि, आनन्दै आनन्द रूपले रहिरहन कसरी सकिरहिएला। यही कुरा ज्ञानका प्रसिद्ध गुरु, ज्ञानका श्रेष्ठ गुरु संसारका जो अष्टावक्र हुनुहुन्छ, उहाँले अष्टावक्र गीताको प्रथम प्रकरण 17 श्लोकमा त्यही कुरा भन्नुहुन्छ, भव चिन्मात्र वासना भनेर। संस्कृतमा भव चिन्मात्र वासना भन्नुहुन्छ, चैतन्य मात्रको संस्कार बनाउनलाई भन्नुहुन्छ। चैतन्य मात्रको संस्कार अत्यन्त दृढ रूपले बनाइराख्नलाई भन्नुहुन्छ। किन भन्दा हामीहरूको संसारका हामी सबैको यथार्थ स्वरूप चैतन्य हो, यथार्थ स्वरूप चैतन्य हो, जसलाई छोटकरीमा चिन भन्छ, चिन भन्छ। चैतन्य स्वरूपलाई चिन भन्छ, चित्त भन्छ, चित्त। यो चित्त र चित्त नजिकै छ, अत्यन्त नजिक छन् यिनीहरू, चित्त र चित्त। अब चित्तमा त्यहाँ त्यो रेफ जोडियो भने चित्त हुन्छ, तर रेफ नजोडेर त्यो खुट्टा काट्यो भने चित्त हुन्छ लेखाइमा। चित्त चित्त अत्यन्त नजिक छ नि यो दुईटा शब्द, तर यसको अर्थ आकाश र पृथ्वी जस्तै फरक फरक छ। फेरि विपरीत विपरीत छ। फेरि एउटा एकदम सुल्टो छ, एउटा एकदम उल्टो छ। चित्त जो चिन भन्छौँ, जो चैतन्य भन्छौँ, जो चेतन भन्छौँ, जो थाहा भन्छौँ, जो होस भन्छौँ, जो ख्याल भन्छौँ, त्यो सुल्टो हो। चित्त, चित्त यो उल्टो हो। फेरि अत्यन्त नजिक छ तर सुल्टो र उल्टो छ। सुल्टो बाटो लिए सधैँ हाम्रो स्थिति सधैँ सुल्टो हुन्छ, सधैँ आनन्द हुन्छ, अमरता हुन्छ, परिपूर्णता हुन्छ, मजै मजा हुन्छ, सधैँ मजै मजा हुन्छ। तर जो उल्टो बाटो छ चित्त, त्यहाँ फेरि दुःखै दुःख छ, चिन्तै चिन्ता छ, डरै डर छ, आपद विपद छ, दिनभरि चिन्ता, रातभरि छटपटी, त्यस्तो अवस्था छ उल्टो बाटो पर्न गयो भने। हाम्रो बाटो सुल्टो छ कि उल्टो छ त्यो आफूले पत्ता लगाउनु पर्यो। अब कसरी पत्ता लगाउने? व्यवहारबाट।
कस्तो व्यवहारबाट? त गरिरहेको व्यवहारबाट आफूलाई कस्तो अनुभव भएको छ? चिन्तै चिन्ता भएको छ कि, दुःखै दुःखको अनुभव भएको छ कि, डरै डरको अनुभव भएको छ कि, छटपटी छटपटीको अनुभव भइरहेछ कि? त्यसो भए उल्टो बाटो, आफ्नो बाटो परेछ उल्टो बाटो। किनभने उकुस मुकुस भइरहन्छ नि त, छटपटी हुन्छ नि त, के गरौँ कसो गरौँ कता जाऊँ के गरौँ यस्तो हुन्छ नि त। त्यसो भए उल्टो बाटो पर्यो, त्यो हो चित्तको बाटो। होइन, आफूलाई त आनन्दै आनन्द छ, सधैँ आनन्द छ, अखण्ड आनन्द छ, परिपूर्ण आनन्द छ, आनन्दै आनन्द छ, सदाकाल एक नासले 24 घन्टा, महिनौभर, वर्षौँ, जहिले जहाँ पनि आनन्दै आनन्द छ। ए त्यसो भए त सुल्टो बाटो फेला परेछ नि त। त्यो सुल्टो र उल्टो बाटो हो चिन, अर्थात् चित्त, चैतन्य, चेतन, ब्रह्म, शिव, परमात्मा, पशुपतिनाथ, यस्तो यो बाटो चाहिँ नि आनन्दै आनन्द। तर चित्तमा त कस्तो छ भने अरूमाथि भर पर्नु हो चित्त, यसरी बुझ्नु पर्यो। आफू यदि अरूमाथि भर परेर रहिया छ भने त्यो चाहिँ नि चित्तको बाटो हो, त्यहाँबाट दुःख पाइन्छ। त्यसैले त्यो 17 श्लोकमा संस्कृतमा कि हामीलाई के उपदेश छ भने निरपेक्ष भौ भन्नुहुन्छ। आपेक्ष होइन, अपेक्षा रूपले रहने होइन, निरपेक्ष रूपले रहनु, तटस्थ रूपले रहनु, निरपेक्ष रूपले रहनु, कसैको भरमा नपर्नु। अब बच्चा हुँदा त बाबामा त्यो भर पर्नै पर्यो, त्यो आफ्नो ठाउँमा छ। अब निरपेक्ष भन्नुहुन्छ, कसैको अपेक्षामा रहने होइन। परमात्मा कसैको अपेक्षामा रहनुहुन्न। चिन जो वस्तु छ, जो चैतन्य वस्तु, कसैको आधारमा रहेको होइन। पृथ्वी, जल, तेज, वायु, आकाश, जीव, जगत कसैको आधारमा चैतन्य रहेको छैन। चैतन्य कसैको आधारमा रहेको छैन। त्यसैले निरपेक्ष भए यस्तो फेला पर्छ, सुल्टो बाटो। शरीरको भरमा परेर के गर्ने? मृत्युमा पुर्याइदिन्छ। मृत्युमा पुर्याउनेलाई किन साथमा लिने हो? जसको साथमा रहेर भोलि गएर आफूलाई फाँसीमा चढाइदिन्छ त्यससित किन सङ्गत गर्ने? भोलि आफूलाई जङ्गलमा लगेर सिद्ध्याइदिन्छ, सिद्ध्याउनेवाला छ, त्यस्तो योजना छ त्यसको। जङ्गलमा एकान्तमा लगेर काट्ने योजना छ। त्यस्ताको सङ्गत आज किन गर्ने हो? शरीर त्यही हो, एक दिन गएर मृत्युमा पुर्याइदिन्छ। संसार पनि त्यही हो, संसारको भर भरेर के गर्ने? एक दिन नाङ्गे झार बनाइदिन्छ। नाङ्गे झार कस्तो नाङ्गे झार भने तिम्रो यहाँ कोही छैन, न छोराछोरी छन्, न बाबुआमा छन्, न घर सम्पत्ति छ, न पढाइ व्यवसाय छ तिम्रो, अब कहीँ केही छैन, तिमी रित्तो नाङ्गो झार भनिदिन्छ। मृत्यु आउँदा त्यही त अनुभव हुन्छ सबैलाई, नाङ्गे झार बनाउँदैन र समयले। निरपेक्ष भनेर भन्छ। अनि निर्विकार हुन भनेर भन्छ। निर्विकार, विकार होइन। शरीर तमा छवटा विकार छ, उत्पन्न हुन्छ, बढ्छ, ठुलो हुन्छ, घट्छ, रोग आउँछ, नष्ट हुन्छ, विकारै विकार। निर्विकार हौ भन्नुहुन्छ, निर्भर हौ भन्नुहुन्छ। आफू आफूमा रह न, परमात्मा कसैको भरमा रहेको होइन। परमात्मा भावले रहे निर्भर हुन सकियो।
अरू कुराको के फिकर गर्नु पर्यो? प्रारब्ध छ नि त। प्रारब्धले भोगाउन यो शरीर आएको छ, के के भोगाउन छ त्यो त ईश्वरको खातामा चढिसकेको छ नि त। त्यही ईश्वरले त भोगाइरहनु भएको छ। भोग्दिन्न भने पनि भोग्नै पर्छ। ल प्रधानमन्त्री भन्ने संस्कार लिएर आएर छ, भोलि प्रधानमन्त्री हुनुपर्छ, किन त्यही भोग्न आएको। त्यसैले सबैले भोग्ने प्रारब्ध हो, त्यो आफ्नो ठाउँमा छ, त्यही चलिराखेको छ। त्यस कारण आफ्नो बारेमा केही चिन्ता लिनु परेन। यही चिन्ता लिनु पर्यो, चिन मात्रको संस्कार बनाउनु पर्यो, त्यही हो आफ्नो काम। परमात्माको संस्कार बनाउनु पर्यो, त्यही हो आफ्नो काम। त्यही भन्नुहुन्छ भव चिन्मात्र वासना। त्यसैले निरपेक्ष हौ भन्नुहुन्छ, निर्विकार हौ भन्नुहुन्छ। विकारी भएर नहोस्, विकारी भिखारी भएर नहोस्, निर्विकार भएर होस्। आफू मालिक हो, भिखारी हो। परमात्मा त मालिक हो नि। परमात्मा भने चैतन्य हो, चित्त भिखारी हो। त्यसले चित्त डुबाउँछ, चित्त चैतन्यले सधैँ आनन्द दिन्छ। त्यसकारणले आफू शीतलाशय हो भन्नुहुन्छ, अत्यन्त आनन्द स्वतः हो आफू, सधैँ आफू आनन्दै आनन्द हो। हामीले चित्तसँग सङ्गतमा लागेर खालि छटपटी भयो कि। चित्तको स्वभाव त बाँदर झैँ चञ्चल हो नि त। बाँदर कहाँ एकै ठाउँमा बसिरहन्छ, चलिरहन्छ नि त। चित्तको स्वभाव त्यही हो, चलिरहन्छ, त्यसको स्वभावै जातै त्यही हो। चैतन्य आफू होइन, आफू त चित्त हो नि। त्यसले भव चिन्मात्र वासना भन्नु। त्यसैले अगाध बुद्धि राख्नु पर्यो, ठुलो लक्ष्य राख्नु पर्यो नि, महान लक्ष्य राख्नु पर्यो। उद्देश्य के लिनु छुनी चन्द्र एक, उद्देश्य के लिने? चन्द्रमालाई छुने उद्देश्य लिने, त्यस्तो उद्देश्य लिनु पर्यो नि। त्यो त चैतन्य परमात्मामा बदलिने हो नि त, त्यही हो ठुलो उद्देश्य हो। त्यसैले आफू अक्षुब्ध हो, अविद्या रहित हो। यो अविद्या, अस्मिता, राग, द्वेष, अभिनय, यो त क्लेशै क्लेश हो नि यिनीहरू त। यो मिथ्या वासनै वासना हो, त्यो निर्वासनिक हुनु पर्यो नि त। मनको पछि लागेर के गर्ने? मन त फटाहा हो, कहिले कहाँ पुर्याउँछ, कहिले कहाँ पुर्याउँछ, कहिले कहाँ हैरान हैरान गराउँछ यो मन। फटाहा हो त्यो, फटाहाको पछि लाग्दा हुँदैन, सज्जनको पछि लाग्नु। सज्जन त ज्ञान स्वरूप हो नि, चैतन्य स्वरूप हो नि, ब्रह्म स्वरूप हो नि, शिव स्वरूप हो नि त, पशुपतिनाथ हो नि त। सङ्गत त पशुपतिनाथको गर्नु पर्यो नि त। त्यस कारणले यो अविद्या, अज्ञान, मायाको पछि लागेर के यसले त खत्तम पार्छ, दुनियाँ संसारलाई डुबाएको छ, सबैलाई व्यक्तिगत रूपमा एक दिन मृत्युमा पुर्याएको छ। त्यस्तो संस्कार छ यो संसारमा। के छ संसार? 7-8 अरब मान्छे छन् भनेर के गर्ने? सबै एक दिन मृत्युमा पुर्याउँछ यो संसारको रोगले। त्यस कारणले जसले हामीलाई मुक्तिमा पुर्याउँछ, मोक्षमा पुर्याउँछ, आनन्दमा पुर्याउँछ, निर्भयमा पुर्याउँछ, सधैँ आनन्द, सधैँ मस्ती, सधैँ मोज मज्जा। मोज मज्जा त के हुन्छ? वो परमात्मा रूपले रहेर हुन्छ। त्यसैले त भगवान कृष्णले मोज मज्जाले बिताउनु भयो। किन परमात्मा रूपले रहनु भयो? कृष्णको जीवनी देखेर धेरै डाँड गर्छन्, गोपिनीहरूको मालिक, संसारै उहाँको हो, गोपिनी मात्रै किन, उहाँ त संसारको ऐश्वर्य भोग्नुभयो। त्यस्तो हुन्छ परमात्मा रूपमा रहेपछि संसारै भोग्न पाइन्छ, यस्तो फाइदा छ नि त। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएम, पाल्पातानसेन श्रीनगर एफएम, बुटवल मुक्ति एफएम, रेडियो परास लगायतबाट प्रस्तुति हो। मोक्षप्रद संस्था अखण्ड सेवा केन्द्रबाट यो प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत पण्डित सरस्वती बलराम जीसीबाट। हाम्रो प्रसङ्ग के हो भने अष्टावक्र महान ज्ञानशास्त्रको मुक्तिशास्त्रको प्रथम प्रकरणको 17 श्लोकको सन्दर्भमा त्यहाँ के छ? त्यहाँ निरपेक्ष, निर्विकार, निर्भर, शीतलाशय, अगाध बुद्धि, अक्षुब्ध।
भव चिन्मात्र वासना भन्नुहुन्छ, चिन्मात्र वासना भन्नुहुन्छ। हरिओम तत्सत।